धुरीबेसी नगरपालिकामा रहेका जालपा देवी इट्टा उद्योगमा काम गर्ने मजदुरका 18 जना बालबालिकालाई आज शैक्षिक सामग्री सहयोग गरिएको छ। उद्योगका उद्योगी कृष्णराम पन्थीको अध्यक्षतामा तथा नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यको प्रमुख उद्योगमा कार्यरत मजदुरका बालबालिकाहरूलाई शैक्षिक सामग्री तथा विद्यालय पोसाक हस्तान्तरण गरिएको छ। जनकल्याण आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकालाई विद्यालय अध्ययन सहयोग सामग्री प्रदान गरिएको छ। कार्यक्रममा प्रति बालबालिका 1500 बराबरको शैक्षिक सहयोग गरिएको कार्यक्रम संयोजक सुनिता कडेलले जानकारी दिनुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख आचार्यले बालमैत्री वातावरण शिक्षण गर्न शिक्षकहरू र नियमित विद्यालय पठाई बालबालिकालाई विद्यालयमा टिकाउ गर्न अभिभावक सहित सबै सरकारवालाले सहयोग र सहकार्य गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै कार्यक्रममा प्रयास नेपाल धादिङका कार्यकारी निर्देशक दामोदर आर्यालले शिक्षा पाउनु बालबालिका नैसर्गिक अधिकार भएकोले यो कुनै पनि एक दिन गरिने कार्यभन्दा पनि संस्थागत पद्धति भएको बताउनु भएको छ। कृषि विकास बैंक जिल्ला शाखा धादिङले जिल्ला मालपोत कार्यालयमा राजस्व संकलनका लागि नयाँ काउन्टर सञ्चालनमा ल्याएको छ। राजस्व संकलनका लागि बैंकसम्म जाने झन्झटलाई अन्त्य गरी जनतालाई हुने सहज र कार्य सम्पादनमा सहज हुने विश्वास लिएको छ। मालपोतबाट हुने आर्थिक कारोबारलाई सहज बनाउने उद्देश्यले मालपोत कार्यालयमा नै आफ्नै नयाँ काउन्टरको स्थापना गरेको कृषि बैंकका प्रबन्धक छम्क अधिकारीले बताउनु भएको छ। ऐतिहासिक पौवा घर संरक्षण र भैरबी मन्दीरको प्रचार प्रसार गर्नका लागि धादिङबेसी पौवाटार हुँदै भैरबी मन्दिरसम्म क्वाटर म्याराथुन आयोजना गरिने भएको छ। पौवा घर संरक्षण समाजको आयोजना यही फागुन 23 गते खुल्ला क्वाटर म्याराथुनमा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनेलाई क्रमशः नगद पुरस्कार 25,000, 15,000, 10,000 र 5,000 सहित पुरस्कृत गरिने पौवा घर संरक्षण समाजका अध्यक्ष सूर्य तामाङले जानकारी दिनुभएको छ। यसैगरी धार्मिक र सांस्कृतिक महत्व बोकेको भैरबी मन्दिरको फागुन 23 गते शिलान्यास गर्ने कार्यक्रम रहेको छ। मलकालीन प्यागोडा शैलीमा निर्माण गरिने मन्दिरको 13 करोडको डीपीआर तयार भएको भैरबी मन्दिर संरक्षण तथा पर्यटन विकास समितिका सदस्य राजकुमार श्रेष्ठले बताउनुभयो। जोखिममा रहेका बालबालिकाको सुरक्षा कार्यक्रम अन्तर्गत बाल अधिकार समितिका सदस्यहरूलाई घटना व्यवस्थापन सम्बन्धी तालिम दिएको छ। शीर्ष धादिङद्वारा आयोजित 3 दिने तालिममा जोखिममा रहेका बालबालिका र उनीहरूको सुरक्षाका बारेमा तालिम सञ्चालन गरेको शीर्ष धादिङका कार्यकारी निर्देशक गोकर्ण रूपाखेतीले जानकारी दिनुभएको छ।